ल सुरु, ब्रेकर लाउन सुरु। आमामामा, खतरा खतरा ब्रेकर रहेछ हौ। ल। मायाले संसार थाम्दैन भनेपछि यहाँ बसेर मलाई पनि हुँदैन, घाँस काट्नुपर्छ। म यता माथितिर लाग्नु पर्यो। हेलो हेलो सबैजना, नमस्ते अनि स्वागत छ योगराज 9 भ्लग युट्युब च्यानलमा। आशा छ सन्चै हुनुहुन्छ। म चाहिँ सन्चै छु, अब बिरामी भएर पनि भएको छैन। अनि त्यस कारण फेरि पनि डोको बोकेर हिँडिसकेँ। म चाहिँ जहिले पनि त्यही डोको होइन, त्यही कपडा अनि त्यही कन्टेन्ट लिएर आइरहेको हुन्छु। गाउँघरतिर बसे यस्तै हुँदो रहेछ क्या, जहिले तहिले एउटै कन्टेन्टमा भिडियो बनाउँदै बस्दै गर्नुपर्ने। गर्मी छ, अहिलेसम्म पानी पऱ्यो, पानी परेकोले बिहान बिहानै घाँस काट्न जान पनि पाइएन।
Yograi 9 Vlog.
अहिले भर्खर हिँडेको, गर्मी छ खतरा। म चाहिँ जङ्गलतिर माथि ढाडतिर जान्छु। के हो यो? यी क्या है, यी क्या है, यी क्या है? यी फट्याङ्ग्रा है। अनि फेरि पनि घाँस काट्न हिँडिसकेको छु। घाँस नकाटौँ भने प्राणीहरू भोकै हुन्छ। आफू त जसो तसो खाइन्छ, प्राणीहरूलाई त खुवाउनु पर्यो। त्यसैले फेरि जङ्गल हिँडेको। अब माथि डाँडामा गएर तोके त्यो घाँस पनि काटिन्छ अनि बाँदर बस्ने ठाउँ पनि लडाइन्छ भनेर फेरि जङ्गलतिर घाँस काट्न जाँदैछु। अनि तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? आजभोलि त अब मुठी खाएर मुरी उब्जाउने दिन, अवश्य पनि सबैजना रोपाइँतिर हुनुहुन्छ होला। कोही कोदो रोप्ने, कोही धान रोप्ने होइन, अरू के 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 सबै कुरा अन्नबालीहरू चाहिँ छर्ने रोप्ने समय आएको छ। अब कतिपय ठाउँतिर मकै उखेर्दै हुनुहुन्छ होला, मकै चाहिँ राख्दै हुनुहुन्छ होला। हाम्रो चाहिँ अलिक पाकिरहेको छैन मकै, अनि बेला बेला बाँदरले उखेर्छ। त्यस्तै छ। बोल्नै सकिएन कि गाइस।
Yograi 9 Vlog.
उकालो हिँड्नुपर्छ यस्तो यस्तो बाटोहरू। ए फट्याङ्ग्रो, ए फट्याङ्ग्रो, यस्तो बाटो हिँड्नुपर्छ आफू चाहिँ। आए थोरै गलिँदैन के भएर यस्तो साह्रो गलिन्छ नि खुट्टा गरेर गरी खाइँदैन होला हौ मान्छेहरू, यस्तो पाराले के गरी खाइन्छ र। आया बल्ल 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 बाटोमा निस्किएँ। बाटो छ घरमाथि चाहिँ। अनि यता मस्ती मस्ती बाँदर आउँछ, बाँदर आइसक्यो छैन। ल म चाहिँ यताको त्यो ढाडतिर जानुपर्छ, फेरि पनि त्यही लहरा काट्न। लहरा भइन्जेल त लहरा काटौँला, लहरा सकिएपछि के गर्ने भन्ने कुरा छ। अनि हाम्रो गाउँमा एकदमै खुसीको कुरा, पुरै चट्टान फोरेर ढाडै ढाड फोरेर चाहिँ बाटो बन्दैछ यतातिर। यो चाहिँ एउटा ठुलो गाडी गुड्ने बाटो बन्दैछ यहाँ चाहिँ, चट्टान फोरेर होइन। यतासम्म त ठिकै थियो, यतापट्टितिर एकदम जर्मन टेक्नोलोजीको जेसिबीहरू चाहिँ, कतिवटा जेसिबी छ हौ आज? आमामामा, पल्लै पुगिसकेको छ जेसिबीहरू त, खतरा खतरा जेसिबी, जर्मन टेक्नोलोजीको यो के अरे जेसिबीहरू होइन।
जेनजी हो र? म त जर्मन जस्तो लाग्थ्यो त। ल, सबैभन्दा जेनजी चाहिँ सायद यही जेसिबी हुनुपर्छ। ओ साइला जेसिबी, के छ हौ? अनि जेसिबीहरू त ड्याङ्की ड्याङ काम गरे गरे गर्थ्यो त। ए, बाइक हिँड्ने तलबाट बनाइसकेको, यताबाट हिँड्ने बटाइँदैछ त बाटो। डोको बोकेर आएको त। जेसिबीहरूको यो चाहिँ डिजलहरू होला। आम्मामामामा, हेर्नु यस्तो बाटो बनेर सब। हैट, सब जर्मनको जेसिबीहरूले त। होइन होला हौ। ल यस्तो हेर्नु त बाटो, मान्छेहरू त कडै हो कि, यस्तो कडा कडा हुन्छन् हौ मान्छेहरू। म मात्रै ल्यान्ते परेछु। अब आफ्नो सामान सरसामान यता राख्नु पऱ्यो एकछिन। यता माथितिर छ कि भनेर आएको, अस्ति एक बोट थियो, दुई बोट, अलिअलि चाहिँ देखिँदैछ। आम्मामामामा, उहाँ तलबाट बाटो उठाएर है, कडा बाटो कडा। यो चाहिँ गाडी हिँड्ने बाटो बन्दैछ यहाँनिर। जर्मन टेक्नोलोजीको हाम्रो जेसिबीहरू त आम्मामा, एकैछिन थाक्दैन पनि रहेछ, तातिनु पर्ने जेसिबीहरू त।
तेल त खाइन्छ।
तेल सकिएर बसिरहेको छ।
तेल सकिएर जेसिबीहरू चाहिँ बस्नु भएको रहेछ।
तेल सकिएर पठाइदिन्छ कि भनेको तेलै
महँगो छ तेल।
ए, अनि यस्तो यस्तो कसरी भर्नु त गाह्रो है।
यो चाहिँ हामीले छिन्नु फुटाउनु खोजिरहेछौँ।
आम्मामा, सानो सानो ढुङ्गा छ नि त।
यो यत्रो ढुङ्गा त मेरो जमानामा म दिशा पुछेर फाल्थेँ
हो है। हाम्रो साइला भाइले चाहिँ पहिले पहिले चाहिँ दिशा पुछेर फाल्दै अरे ढुङ्गा।
अहिले अब बुढेसकाल लाग्यो,
अहिले चाहिँ सकिँदैन।
अहिले अलिअलि फुटाइन्छ। यो बिस्तारो।
ए ल, बाटो यो खत्रै बाटो बन्ने हो यो। ल, तपाईँहरूले यो भिडियो हेर्दै गर्नुहोस्, यो बाटो चाहिँ एकदम फिनिसिङ भएपछि तपाईँहरूलाई देखाउनेछु कस्तो बन्दो रहेछ भनेर। यो जेसिबीको यसलाई के भन्छ अरे?
यसलाई हमर।
हम्बर होइन होला, के पऱ्यो यो? ब्रेकर। खतरा छ जेसिबी, जर्मन टेक्नोलोजीको जेसिबीहरूको ब्रेकर।
ब्रेकर चाहिँ मुख्य ब्रेकर चाहिँ यहाँ छ, मुस्लो
ए त्यो हो
चाहिँ यहाँ छ। यसले नि ठङ ठङ पारेर जर्मनको चाहिँ जर्मन टेक्नोलोजीको चाहिँ यो हाम्रो चाहिँ आफैले बाँधेर बनाइन्छ।
जर्मन टेक्नोलोजीको होइन? खतरा यी मेसिनले चाहिँ अब फोड्ने भयो ढुङ्गा। बन्द आउनु भएको छ क्या हो?
बन्दुक कता कता छ नि,
हिजोको बन्दुक घरतिर लगिहाल्यो।
कसले अरे?
ए, मैले हिजोको खतरा बन्दुक।
मलाई कति छ, मलाई पनि अलिकति देऊ ल एक दाना।
के भन्छ अरे अङ्कल त्यो ढुङ्गाको नाम चाहिँ?
खै ढुङ्गाको नाम चाहिँ ठ्याक्कै थाहा भएन कि मलाई पनि।
मलाई।
ल, यस्तो बाटो छ, यस्तो बाटोमा चाहिँ उहाँहरूले चाहिँ पुरै बाटो निकाल्ने। यो पनि पहिले खनिएकै बाटो। ल सुरु, ब्रेकर लाउन सुरु। आमामामा, खतरा खतरा ब्रेकर रहेछ हौ। ल, जेसिबीहरू नै कडा कडा।
जर्मन जेसिबी।
अनि यस्तो गर्दा त डिजल पनि धेरै खाँदो होला है।
डिजेल धेरै खान्छ, बेला बेलामा डिजेल लगाइरहनुपर्छ।
ए
अपरेटर अलिकति नरम पर्छ त्यसरी।
ए ल, जर्मन टेक्नोलोजीको जेसिबीहरू फुट्दैछ त।
के फुट्दै सानो छ, हान्नुपर्छ आधी घन्टा जति। गल्यो भने बनाइ अन्त।
कस्तो यो जेनजीको समयमा त यो के भन्छ जेसिबीहरू पनि यो के भन्छ अरे प्राणी के भन्छ अरे सास फेर्ने पो हुँदो रहेछ त।
यो जेनजीको यो सिचुएसनमा यो जीवित मात्रै हुने हो।
जीवित जेसिबीहरू पो हुँदो रहेछ नि त।
अवस्था कस्तो आयो त? गाह्रो छ के हो?
फुट्नु फुट्नु खोजेको छ, आवाज आउँदैछ।
थर्केछ थर्केछ।
ल, मायाले संसार थाम्दैन भनेपछि यहाँ बसेर मलाई पनि हुँदैन, घाँस काट्नुपर्छ। म यता माथितिर लाग्नु पर्यो। उहाँहरूको पो हाजिरा पाक्छ, मेरो त यहाँ हेरेर हाजिरा पाक्दैन फेरि। फुट्नु फुट्नु खोजिरहेको है।
तर।
ल, उहाँले बाटो लगभग निकालिसक्नु भएको रहेछ, अब त माथितिर पस्नु पऱ्यो। ल, मैले चाहिँ डोको बोकेर अब उकालो चढेर जस बाटो चाहिँ राम्रो भएछ अहिले चाहिँ माथितिर चढ्ने बाटो। ल, मैले अस्ति अस्ति काटेको चाहिँ यतैतिर हो। अब त्यो भने त्यो कुन बोटमा पो देखिँदै थियो घाँस अस्ति। यता त सब काटिसकेँ। अब यहाँ माथि देखिँदैछ, त्यसमा पनि देखिँदैछ। त्यसपछि त्योभन्दा माथि पनि हेर्नु पर्यो क्या। यहाँ पनि देखिँदैछ यी है। सायद यसमै पस्छु अनि त्यहाँ तलकोमा पस्छु, त्यसपछि सायद एक बार त हुनै पर्ने हो है। बबाल गर्मी छ। अब यही रुखमा रहेछ। अब रुखलाई ड्याम ड्यामैबाट ढालिदिने हो। वेट वेट, अब यो यहाँभन्दा माथि बस्न गाह्रो छ, त्यसैले यहीँनिर आखिर यो बाँदर बस्ने घर हो नि त। म चाहिँ यहाँ पसिसकेँ, यहाँ आइसकेको छु म तलबाट। चप्पल यहाँ राखेँ, ढोको वहाँ तल छ। म यहाँबाट यता पस्नु छ, यो काट्नु छ, त्यहाँको उता झारिसकेको छु। अझ माथि टुप्पैसँग पस्नुपर्छ कि यता यता काट्दै झार्दै गर्ने, यो चाहिँ थाहा छैन। ल हेर्नु ल, घाँस चाहिँ यस्तो छ। अनि यसरी पसेर काट्दै झार्दै काट्दै झार्दै गर्नुपर्छ। ल, घाँस चाहिँ मैले झारिसकेँ। अब यही घाँसहरू चाहिँ काट्नुपर्छ, टिप्नुपर्छ। यसरी छ। त्यो पार उहाँ माथिबाट झारियो, यहाँ त्यहाँ अनि उहाँ माथि पनि छ। अब यसलाई चाहिँ पुरै यो पनि पुरा यस्तो यस्तो राम्रो राम्रो मात्रै टिप्नुपर्छ कि यस्तो यस्तो मात्रै खाने खाने मात्रै पात पात मात्रै होइन नि, अरू खाँदैन। त्यसले गर्दा गाह्रो पो छ हौ हामीलाई त। टक टक यस्तो यस्तो चाहिँ यहाँ डोकोमा लाउनु पर्छ। ल, पानी पर्छ होला, त्यसैले म चाहिँ अलिक छिटो छिटो गर्दै अब यतिले भारी पुगेन भने फेरि म त यो रुखमा चढ्नुपर्छ। यसमा चढेर यसको काटेर होइन फेरि त्यो तल्लो रुखमा छ, त्यहाँ पनि चढ्नुपर्छ। अब हेरौँ यहाँ चाहिँ घाँस उठाउँदै जाऊँ कति हुँदो रहेछ। यस्तो घाँसहरू भनेदेखि काट्नुपर्छ, बटुल्नुपर्छ नि त। यसरी यसो पार्ने राख्ने फेरि।
ल घाँस काट्न पनि 3 घन्टा हुन लागिसकेको छ। 3 घन्टामा पनि डोको मजाले भरिएन है के हो। यो एक एकवटा पात टिप्दा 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 गर्नुपर्छ। अनि त्यही भएर बल्ल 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 सायद 3 घन्टा हुनै आँटिसक्यो। ल कपडा पनि हेर्नु नहुने भयो। अब चाहिँ भारी लगभग यति नै लान्छु होला। अब भारी बोकौँ आउँछ कि आउँदैन भारी। आइया तेरीमा टोक्ने। ल साथीहरू, म चाहिँ आज चाहिँ बल्ल भने जति घाँस काट्नु पाएँ है। अझ पनि पुरै भारी चाहिँ पुगेको छैन, तर पनि सधैँभन्दा चाहिँ आज चाहिँ लगभग 3 घन्टा जति लगाएर यति घाँस काट्न सफल भएको छु। झुन्डिँदा झुन्डिँदा एक एकवटा पात टिप्दा टिप्दा गर्नुपर्छ नि त, अन्त त्यसले एकदम ढिलो हुन्छ। यसले चाहिँ किन यति ढिलै धेरै ढिलो घाँस काट्यो भन्नुहुन्छ र, हुन त म घाँस ढिलै काट्छु, तर पनि पात टिप्दा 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 गर्नुपर्छ। त्यसले गर्दाखेरि खतरा ढिलो भएको छ। अनि मलाई चाहिँ खतरा तिर्खा लागेको छ। गएर चाहिँ पानी तुरुम्मै पिउनु पर्नेछ।